धेरैचोटि बाक्लो समाज भएको कारणले गर्दा हामीलाई के बोल्नुपर्छ, के बोल्नु पर्दैन, कहाँ बोल्नुपर्छ, कहाँ बोल्नु हुँदैन, कहाँ जानुपर्छ, कहाँ जानु हुँदैन, यो हामीले मजाले नठिम्याएको कारणले गर्दाखेरि धेरै हामीले आफूलाई टर्चर गरिरहेको हुन्छौँ। यसैले म आज तपाईँलाई बाउन्ड्रिजको कुरा भन्नु गइरहेको छु। बाउन्ड्रिज किन हामी लगाउँछौँ आफ्नो घरमा? किनभने बाहिरको त्यो नराम्रो कुरा भित्र नपसोस् भनेर। यस, हामी बाक्लो समाजमा बस्छौँ, मल्टिकल्चरल समाजमा बस्छौँ, मल्टी रिलिजियस कल्चरमा बस्छौँ, आफ्नो आफ्नो पर्सपेक्टिभ छ, आफ्नो आफ्नो ओपिनियन विचारमा बस्छौँ। तर पनि यदि तपाईँको माइन्डमा तपाईँ शान्ति चाहनुहुन्छ भने नि बाउन्ड्री हामीले लगाउनै पर्छ। त्यसको मतलब हामी एन्टी सोसियल हुनु भनेको होइन। यस, हामी मिल्नुपर्छ, अरूसँग कुरा गर्नुपर्छ, सहमतिमा आउनुपर्छ, सहायता गर्नुपर्छ। तर पनि हामीले जसरी हाम्रो घरको कम्पाउन्डमा वाल लगाएको चाहिँ तपाईँको जीवनमा पनि त्यो वाल लगाउनै पर्छ। तर कस्तो वाल लगाउने? कसले ढुङ्गाको लगाउँछ, कसले इँटाको लगाउँछ, कसले चाहिँ सिम्पली साधारण लगाउँछ। तर यदि तपाईँलाई चाहिँ ठुलो दह्रो वाल लगाउनु पर्छ भने तपाईँको जीवनमा, त्यसको मतलब यो कुरा तपाईँको जीवनमा छ र यो आवश्यक छ। आज म तपाईँलाई 9वटा साइन्सको विषयमा भन्नु गइरहेको छु। 9 signs you need stronger boundaries. 9वटा चिन्हहरू तपाईँको जीवनमा चाहिँ एकदम बाउन्ड्री चाहिँ एकदम दह्रो चाहिन्छ। यदि यो गुण तपाईँमा छ भने, 1 number, you find it challenging to say no, often agreeing when you really want to say no. तपाईँलाई भित्रबाट हुँदैन नाइ भन्नु मन परेको छ, तर मुखले नाइ भन्नै सक्नुहुन्न। तपाईँ जहिले पनि यस बस, हुन्छ नि, हुन्छ नि। कतिचोटि यस भनेको राम्रो हो, तर जहाँ मलको त्यहाँ ढल्को, अरूको ओपिनियनमा अरूले हामीलाई जहिले पनि चलाएको चाहिँ राम्रो होइन। तर यदि तपाईँलाई भित्र लाग्छ कि होइन, म नाइ भन्नु चाहन्छु तर नाइ भन्नु नै सकिनँ, त्यो कारणले गर्दाखेरि तपाईँ फर्स्ट हुन्छ। यसैले तपाईँमा स्ट्रङ बाउन्ड्रिज चाहिन्छ। तपाईँले त्यो व्यक्तिदेखि तपाईँ दूर हुनु पर्यो। जब हामी त्यो व्यक्तिदेखि टाढो हुन्छौँ, त्यो बाउन्ड्री हो। उदाहरणको रूपमा एउटा बच्चाले तपाईँलाई जहिले पनि टोक्छ भने, माया गर्दा पनि टोक्छ, हातले उठाउँदा तपाईँ उसलाई बोक्दा पनि टोक्छ, के गर्ने? बच्चालाई टाढोबाट माया गर्नुहोस्, छेउमा नजानुहोस्, त्यो बाउन्ड्री हो। कसैले तपाईँलाई प्याच प्याच भन्छ, कसैले तपाईँलाई जहिले पनि मन दुखाएको दुखाएकै गर्छ, उसको छेउमै नजाने, टाढो बस्ने, त्यो बाउन्ड्री हो। कसले तपाईँलाई जहिले पनि प्रयोग गर्छ अनि तपाईँलाई यति प्रयोग गर्छ, युज गर्छ नि एउटा टिस्यु पेपर जस्तो, अनि युज गरेर छोडिदिन्छ, अनि तपाईँको मन दुखेको दुखेको गर्छ। अनि उसले जहिले जहिले तपाईँलाई प्रयोग गर्दाखेरि तपाईँ नाइ भन्नु सक्नुहुन्न भने नि, त्यसको मतलब तपाईँलाई ठुलो स्ट्रङ बाउन्ड्रिजको खाँचो छ, नत्र त तपाईँलाई उनीहरूले चलाएर चलाएर एकदम बिगारिदिन्छ। 2 number, a thought of letting people down weighs heavily on you. अब 1 नम्बर त नाइ भन्नु सक्नुहुन्न, 2 नम्बर चाहिँ अरूको प्रस्तावलाई ठुक्राउनै तपाईँलाई गाह्रो हुन्छ भने नि तपाईँलाई स्ट्रङ बाउन्ड्रिज चाहिन्छ। कसले तपाईँलाई यो गरौँ भने तपाईँले नाइ भन्नु सक्नु भएन, कसले तपाईँलाई यो गरिदिनुहोस् भनेर म्यानिपुलेट गर्दैछ, तपाईँलाई भित्रबाट नाइ भन्नु मन परिरहेको छ तर पनि भन्नु सक्नुहुन्न भने यसले तपाईँलाई झन् बोझ दिन्छ कि। 3 number, you feel drained most of the time because you give excessively in relationship. जहिले पनि तपाईँलाई नि एक्जस्टेड महसुस हुन्छ, हारेको महसुस हुन्छ, थकावट महसुस हुन्छ, स्ट्रेस भएको महसुस हुन्छ। किनभने सम्बन्धमा तपाईँको के हुन्छ भने जहिले पनि तपाईँ दिएको दिए, उनीहरूले चाहिँ थापेको थापेको, तपाईँको काम चाहिँ दिने, उनीहरूको काम थाप्ने। सम्बन्ध कहिले पनि एकजनाले चाहिँ दिएको दिए, एकजनाले चाहिँ थापेको थापेको, त्यसरी हुँदैन, राम्रो हुँदैन। एउटा हातले त झापड मात्र हुन्छ, दुईवटा हातले ताली बज्छ कि। तर यदि तपाईँ चाहिँ आफू मात्रै दिनुहुन्छ धेरै, अनि तपाईँ कङ्गाल भइसक्नु भएको छ दिँदा दिँदा, अरे उनीहरूले चाहिँ तपाईँलाई वास्ता गर्दैन, उल्टा तपाईँलाई लुटेको लुटेको छ भने नि तपाईँलाई स्ट्रङ बाउन्ड्री चाहिन्छ। तपाईँ समयमा बुद्धिमान बन्नुपर्छ, समयमा हुँदैन भन्नु सिक्नुपर्छ, समयमा तपाईँले बाउन्ड्री सेट गर्नुपर्छ। अब म त्यो व्यक्तिको छेउमा जाँदिनँ, त्यो व्यक्तिको बोलीमा म लुटुपुटु हुँदिनँ, त्यो व्यक्तिको लैलैमा लाग्दिनँ भनेर त्यो बाउन्ड्री सेट गर्नुहुन्छ भने तपाईँले आफूलाई बचाउनुहुन्छ।
4 number, you struggle to communicate your limit effectively. भित्रबाट तपाईँ चाहनुहुन्न तर तपाईँ नाइ भन्नु सक्नुहुन्न। भित्रबाट तपाईँ चाहनुहुन्न तर बोल्नु सक्नुहुन्न। भित्र तपाईँको दुखिरहेको छ तर पनि मलाई दुख्यो भन्नु सक्नुहुन्न। भित्र तपाईँलाई मन पर्दैन तर पनि मन पर्दैन भन्नु सक्नुहुन्न। त्यसको मतलब तपाईँलाई स्ट्रङ बाउन्ड्रिजको खाँचो छ। तपाईँ त्यो व्यक्तिदेखि अलग बस्नुहोस्। सेलेक्सनमा आउनुपर्छ तपाईँ। एउटा भनाइ छ नि अङ्ग्रेजीमा, in order to be effective you ought to be selective भनेर। यसले पनि मलाई माया गर्छ, यसले पनि मलाई बुझ्छ भनेर गयो भने तपाईँको मिसयुज मात्र हुन्छ र तपाईँलाई धोका मात्र बार बार हुन्छ। 5 number, you tend to overshare your personal information, later regret it. अनि तपाईँले आफ्नो व्यक्तिगत जति पनि हुन्छ जसलाई तसलाई भन्नुहुन्छ, तपाईँको गोप्य कुरा पनि अरूलाई भन्नुहुन्छ, किनभने तपाईँ माया खोज्नुहुन्छ, तपाईँले स्नेह वास्ता खोज्नुहुन्छ र अरूले तपाईँको भित्र पर्सनल इन्फर्मेसनको आगो लगाइदिन्छ। तपाईँले विश्वासले बोलेको हुन्छ, तपाईँले विश्वासद्वारा बोल्नुहुन्छ, तर उनीहरूले तपाईँको विश्वासमा विश्वासघात गरिदिन्छ। र नसुनाउने कुरा पनि तपाईँ अरूलाई सेयर गर्नुहुन्छ भने नि स्ट्रङ बाउन्ड्रिज चाहिन्छ तपाईँको जीवनमा। 6 number, you feel a lack of control over your time, energy, allowing others to dictate your priorities. तपाईँले आफ्नो निर्णय लिनै सक्नुहुन्न। तपाईँको काम छ तर फेरि अरूले के भन्यो भने हुन्छ नि भनेर तपाईँ गइहाल्नुहुन्छ। तपाईँलाई आज नगरी भएकै छैन तर पनि अरूले उता जाउँ न भन्दाखेरि गइहाल्नुहुन्छ। त्यसको मतलब तपाईँलाई स्ट्रङ बाउन्ड्रिजको खाँचो छ। यसरी हुँदैन। यस एक दुईचोटि अरूको लैलैमा लाग्नु ठिक छ, तर जहिले पनि तपाईँलाई दायाँ मोड भने दायाँ मोड्ने, बायाँ घुम भने बायाँ घुम्ने, उनीहरूको लैलैमा तपाईँलाई हिँडाउने होइन, एउटा कठपुतली जस्तो गुडिया जस्तो नचाउने स्ट्रङ बाउन्ड्रिज चाहिन्छ हामीलाई। किनभने आफ्नो लाइफ हो, आफ्नो वरदान अलग अलग छ, त्यो कुरामा आफ्नो फ्युचर छ, त्यो फ्युचरलाई हामीले बिल्टअप गर्नै पर्छ। अनि 7 number, you prioritize others wants more than yours. अरूको कुरालाई चाहिँ प्राथमिकता दिनुहुन्छ र आफूलाई चाहिँ तपाईँले लथालिङ्ग राख्नुहुन्छ। स्ट्रङ बाउन्ड्रिजको खाँचो छ यसमा, किनभने यस हामीले अरूलाई सहायता गर्नु राम्रो हो, तर आफूलाई जलाएर राम्रो होइन। आफूलाई बारम्बार जलाएर अरूलाई उज्यालो पार्नु पनि राम्रो होइन। त्यो कारणले गर्दाखेरि अनि 8 number, your emotional wellbeing is significantly impact by others opinion and action. तपाईँको भावना खुसी हुने कि उदास हुने, रिसाउने कि नरिसाउने, दुखाइमा हिँड्ने कि या शान्तिमा हिँड्ने, अरूले पनि निर्णय लिइरहेको हुन्छ। अरू खुसी हुँदा तपाईँ पनि खुसी, अरू निराश हुँदा तपाईँ पनि निराश, अरू मन दुख्दा तपाईँको मन दुख्छ। अरूले तपाईँलाई चलाइरहेको छ, रिमोट कन्ट्रोल तपाईँमा छैन, तपाईँको भावनाको अरूमा छ। त्यसको मतलब तपाईँमा एकदम स्ट्रङ बाउन्ड्रिजको खाँचो छ। अन्तमा, you frequently take on responsibility that are not yours, leading to stress and burnout. तपाईँको कामै होइन तर तपाईँ अर्काको काम गरिदिनुहुन्छ। तपाईँको त्यो झमेला होइन तर पनि त्यो अर्काको झमेलामा आफूलाई फाल्नुहुन्छ। त्यो तपाईँको जिम्मेवारी नै होइन तर अरूले तपाईँको काँधमा त्यो जिम्मेवारी हाल्छ, तपाईँ बिस्तारै गरिराख्नुहुन्छ, जसको कारणले गर्दा तपाईँ यति बोझ र स्ट्रेस लिनुहुन्छ नि तपाईँको जिन्दगी हैरान हुन्छ गलेर। अनि यो कुरा छ भने नि स्ट्रङ बाउन्ड्रिज बनाउनु पर्यो। मैले अघि तपाईँलाई भने किन हामी आफ्नो जमिनमा वाल लगाउँछौँ, किन बाहिरको अन्नेसेसरी कुराले हामीलाई दुःख नदियोस् भनेर। बाक्लो समाज छ, विभिन्न मान्छेहरूलाई, कलेज स्टुडेन्ट्स, साथी, विभिन्न प्रकारको मान्छेलाई हामीले भेट्नुपर्छ। तर यदि हामीमा स्ट्रङ्गर बाउन्ड्री छैन भने अरूले हामीलाई दुरुपयोग गर्छ, अरूले हामीलाई मिसयुज गर्छ, अरूले हामीहरूको फाइदा लुट्छ र अन्तमा हाम्रो जिन्दगी हैरान हुन्छ। मैले आज 9वटा पोइन्ट भनेको छु। यो पोइन्ट्समा तपाईँ आउनुहुन्छ भने नि तपाईँले स्ट्रङ्गर बाउन्ड्री बिल्डअप गर्नु पर्यो। यदि छिमेकीको गाई गोरु तपाईँको घरमा पसेको पसेको छ, छिमेकीको बच्चाले तपाईँलाई बारम्बार डिस्टर्ब गर्छ, छिमेकीको नराम्रो कुराले तपाईँलाई तनाव दिइरहेको छ, के गर्ने? त्यसो भए तपाईँले आफ्नो जमिनमा अब ठुलो वाल लगाउनुहोस्। वाल लगायो भने बाहिरको कुरा भित्र पस्दैन। एक्ज्याक्टली सम्बन्धमा, काममा, बिजनेसमा, विभिन्न प्रकारमा आफूलाई शान्तिमा राख्नको निम्ति, मोर एफिसियन्स बनाउनुको लागि हामीले नि बाउन्ड्री बनाउनै पर्छ, नत्र त हामीलाई धेरै गाह्रो हुन्छ र हाम्रो लाइफ हैरान हुन्छ। यो भिडियोले तपाईँलाई सहयोग गरेको होस्। Thank you so much.